सङ्गति सकिएर अब हामी छुट्दैछौँ। त बाहिर यत्तिकै मात्र हुनुहुन्छ, कोही त बाटो पनि लागिसक्नु भएछ कि। ल।
ए, ल, एकदमै
ठिक छ। पास्टर निम्ति हुनुहुन्छ है। ल, तर यसरी अलिक जता बोल्यो त्यता मात्रै फलो गर्छ है, अगाडि चाहिँ। यसरी घुमाउनु। ल।
त्यो बोल्दाखेरि फलो गर्ने।
हजुर, अलिक फलो गर्छ अगाडि गर्दाखेरि।
बडो बाठो रहेछ त यो।
बाठो, हजुर।
जता जता बोल्यो, तता घुम्दो रहेछ नि त।
हजुर। ठिक छ। हालेलुया, प्रेज the Lord. ल, हाम्रो रवि भाइ नेपालमै हुनुहुन्छ? ल, ठिक छ, खुसी लाग्यो। म त गइसक्नु भयो होला भन्ने लागिरहेको थिएँ म। हेलो रेमनेन्ट। गुजु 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 राले भइछ। मुखको मासु थोरै मोटो छैन, हिँड्नु सक्दैन अहिले। ए, यहाँ यस्तो अब नआएको धेरै भयो, अलिकति चेन्ज भएछ, डेकोरेटिभ फिनिसिङ कामहरू हुँदै रहेछ। भाइहरू, जय मसीह। कहाँ हुन्छ? ए, यहाँ किचन बन्दैछ भन्नुभएको। ओके। आमामामा, अहिले त धेरै हरियाली भएछ। जय मसीह। भाइहरू कुन चर्चबाट हुनुहुन्छ? प्रशंसा कीर्तिमानबाट। धेरै आउनुभएको रहेछ है प्रशंसा चर्चबाट आज। ल, खुसी लाग्यो। केही देर पुगिसक्नुभयो कोही। अब छुट्ने क्रममा छौँ हामी। ए, खालि यस्तै आएछ, फ्रन्ट क्यामेरा आयो कि जेसिकाले भने जस्तो, बाजे यसो गर्नुहुन्छ भन्थ्यो। त्यस्तै भइहाल्छ अगाडि क्यामेरा देख्ने बित्तिकै। ल, जय मसीह नि, जय मसीह। ल है, ल। भान्जीहरू कहाँ आउनुहुन्छ? जय मसीह भान्जीहरू। ल, 2-3 महिना बसेँ म पनि एलएफजी सङ्गतिमा आएको छु। राम्रो पनि होला। घाम तल्ल लल्ल टोकिरहेको छ नि। उता हेर्नु सकिन्छ? सकेलालाई।
पवित्रताको यात्रामा, हो, पवित्रताको यात्रामा, तपाईँको अँगालोमा बिस्तारै म त बढ्दछु। तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। आज्ञाकारिताको बाटोमा, ओ, पवित्रताको यात्रामा, ओ, आज्ञाकारिताको बाटोमा, पवित्रताको यात्रामा।
यो ठाउँ चाहिँ बडो आशिषित ठाउँ हो।
आनन्दसँग गरिराखेको, एकदम ताल मिलाएर, होइन? अनि एकदमै यहाँ चाहिँ अनि एउटा ठुलो अनि दह थियो, त्यसमा चाहिँ अनि डुङ्गा अनि घुमिराखेको, त्यसमा चाहिँ अनि हामीहरू त्यसमा चाहिँ चढिराखेको के, कति आनन्दले त्यस्तो भइराखेको मैले देखेको थिएँ। अनि त्यसपछि प्रार्थना लास्ट लास्टमा प्रार्थना हुँदै गर्दाखेरि चाहिँ, अनि प्रशंसाकै टाइममा अनि एउटा ठुलो सर्प चाहिँ होइन यो बिचमै अनि उभिनु आँटेको, अनि त्यो चाहिँ उभिनु नसकेको, यसरी त्यो चाहिँ लडेको। अनि त्यसपछि यस्तो घेरेर वारपार घेरिराखेको थियो। अनि त्यसलाई चाहिँ एउटा ठ्याक्कै यस्तो फलामको अनि त्यो पेन्चिस यस्तो चेप्ने थियो, त्यसले स्याट्टै बिचमा टुकारेको। अनि त्यसलाई चाहिँ बाँधेको कुराहरू, तारले बाँधेको कुराहरू मैले देखेँ। अनि अब के हुँदो रहेछ भनेर अनि फेरि पनि प्रभु देखाउनुहोस् त्यो स्पष्ट त्यो अनि शैतानले गर्दै गरेको काम चाहिँ अनि हारेको कुरा पनि यो दर्शन अनि जब मैले यो आत्माले देख्दैछु त्यो कुरा चाहिँ अनि यहाँ तपाईँको छोराछोरीहरू हुनुहुन्छ, मैले बताउनुपर्छ भनेर प्रार्थना गरिरहेको थिएँ। अनि त्यसलाई चाहिँ फेरि पनि अनि फलामको डन्ठाहरूले च्यापेर त्यसको घाँटीहरू सबै होइन यस्तो च्याप्दै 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 त्यसलाई बाँधेको अनि घेरा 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 लाउँदै गरेको। अनि त्यो चाहिँ लुत्रुकै भुइँमा थुप्रिराखेको मैले त्यो दर्शन देखेँ। अनि यहाँ चाहिँ एकदमै आशिषित कुराहरू मैले देखेँ। अनि शैतानले कामहरू गर्दै गर्दा पनि अनि त्यो हार भएको कुराहरू पनि परमेश्वरले देखाउनु भयो। अनि हामी चाहिँ निश्चित नै छौँ। अनि परमेश्वरले प्रत्येकको जीवनमा अनि आशिष दिँदै हुनुहुन्छ। अनि हामी चाहिँ यो ठाउँमा चाहिँ होइन रहेछौँ कि प्रार्थना गर्दै गर्दा चाहिँ अझै पनि हामी चाहिँ योभन्दा पनि अर्कै ठाउँमा अग्लो डाँडामा थियौँ। अनि एकदम त्यहाँ चाहिँ दौडिराखेको कुराहरू पनि मैले देख्दै थिएँ। अनि म चाहिँ भने त्यतिखेर के भने भन्दा चाहिँ परमेश्वरले चाहिँ हामी चाहिँ यहाँ शरीर चाहिँ यहाँ आएको छौँ, तर हाम्रो आत्मा त अझै राम्रो ठाउँमा पो रनिङ गर्दै रहेछ भनेर म उत्साहित भइराखेको थिएँ। अनि यति नै म तपाईँहरूलाई भने मैले आज देखेको दर्शन। अनि फेरि बाँकी समय म पास्टरज्यूको हातमा दिँदै र तपाईँहरूलाई फेरि दोस्रो जय मसीह भन्न चाहन्छु। जय मसीह।
दर्शन चाहिँ जब म आज एउटा अचम्म भएँ, तलबाट आउने बित्तिकै त्यहाँ बसेर प्रार्थना गर्दै थिएँ। गर्दा गर्दै जुन उहाँले देख्नुभयो पोखरी, पोखरी मात्रै देख्दै थिएँ, त्यहाँ मान्छे पौडी खेल्दै थियो। म त त्यहाँबाट कहाँ गएँ कहाँ गएँ, हन तपाईँहरू सबै आराधना गरिसक्नुभएछ, उठेर आमेन गरेर बस्ने बेलामा म त आमेन गर्दा पो म त बसेको बसेको रहेछु। कहाँ गएको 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 गएकै गएको गएकै, कहाँ गएको हो म, कहाँ पुगेँ पुगेँ, धेरै कुराहरू छ यहाँभित्र, म भन्दिनँ, यति मात्रै भन्छु। अचम्मै लाग्यो, विश्वास गरेको यति वर्ष भयो म आराधना बसेर गरेकै थिइनँ। लु अनि सबैजना आमेन गरेर बस्दा त म त बसिराखेको छु, छक्क परिराखेको छु। फेरि मेरो शरीर चाहिँ यति शिथिल भएको छ यो मलाई है। अनि धेरै कुराहरू देखेँ, धेरै कुराहरू साप हो, साप थियो, तर त्यो साप चाहिँ एकजना व्यक्तिले ट्याक्कै यहाँ लडेर मरेको छ। पोखरी हो, साँच्चै पोखरी हो। मानिसहरू चाहिँ त्यहाँ डुबुल्कीमा पौडी खेल्दै थियो। त्यही देख्दा देख्दै म त कहाँ पुगेछु, बेहोस भएको हो कि होस भएको हो केही थाहा छैन मलाई चाहिँ। धेरै कुरा देखेँ त्यहाँभित्र चाहिँ, मैले धेरै कुराहरू महसुस गरेँ। अनि परमेश्वरको कामबारे चाहिँ मैले थोरै भन्छु, जुन हाम्रो पास्टर बुवासँग आज वचन बोल्नुभयो, साँच्चै नै परमेश्वरले चाहिँ उहाँले चाहिँ हरेक कुरा चाहिँ उहाँबाट भएको थियो। अचम्मको कामहरू बिहामा हरेक कुरामा है, उहाँले चाहिँ त्यो एउटा काम के भन्दाखेरि चाहिँ म एकजनाकोमा खेताला गएको थिएँ, परमा गएको थिएँ। अनि मलाई गोर्नु लाउनु भएको थियो बोट बिरुवा। अनि मैले चाहिँ त्यो दिन फास्टिङ गएको थिएँ। अनि त्यो खेत त्यो जग्गा धनीले चाहिँ मलाई खाउँ कि खाउँ भन्नुभयो, म खान्न खान्न भनेँ, तर मैले चाहिँ फास्टिङ बसेको छु भनिनँ। लास्टमा ऊ आफैले विश्वासै नगरेको व्यक्ति आफैले के तपाईँ ऊ फास्टिङ व्रत बस्नुभएको छ भन्नु हो भने, भनेपछि म खाइनँ पनि। बिहानदेखि बेलुकासम्म काम गरेर आएँ। त्यो गरेको ठाउँमा त यति राम्रो बिरुवा आएको छ अरे। अनि उहाँले चाहिँ हामीलाई खबर पठाउनु भएको छ, आमा र म गएर त्यो विश्वासै नगरेको व्यक्तिको वरिपरि जमिनमा प्रार्थना गरिदिनु पर्नेछ। आमेन। अनि उहाँले बोलाउनु भएको छ। फेरि यो समय पटक्क मिलेको छैन, अगुवाई पनि भएको छैन, अस्तिको दिन जानुपर्ने भएन, हिजो जानुपर्ने भएन, आज जानुपर्ने भएन, अब भोलि समय राख्यौँ। सबैले प्रार्थना गरिदिनुहोस् है हाम्रो लागि। त्यहाँ चाहिँ अचम्मको काम फेरि हुनुपर्छ, उसको उब्जनी अचम्मको काम उहाँले फेरि देख्नुपर्छ। त्यो मालिकले चाहिँ हामी गएर प्रार्थना गरेको चाहिँ व्यर्थै नहोस्, व्यक्तिगत प्रार्थना सम्झिदिनुहोस्। अनि हेर्नु त विश्वासै नगर्ने व्यक्तिले कसरी छुट्याएको, अनि उहाँले त्यसरी खबर पठाउनु भएको छ। उहाँले गोरेको जमिन सबै यति राम्रो कल बिरुवा आएको छ भनेर भन्नुभएको छ। उहाँले गवाही दिइराख्नु आफैले, हामीले होइन, उहाँ आफै बोलिराख्नु भएको छ, बोलाउनु भएको छ, हामी जानुपर्ने छ। हुन्छ, सबैलाई जय मसीह।
प्रभुका जनमा एकमुष्टमा जय मसीह।
जय मसीह।
अलिकता फरक, थोरै दर्शनभन्दा चाहिँ अलिकता फरक, परमेश्वरको शक्ति अनि सामर्थ्य चाहिँ हामीसँग कतिको उहाँले हामीसँग हाम्रो साथमा छ भन्ने कुरामा थोरै म तपाईँसँग सेयर गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि अघि हामी आउँदै गर्दाखेरि चाहिँ बिरामी एकजना हाम्रो बुहारीको पनि उहाँ बिरामी हुनुहुन्छ। अहिले पनि उहाँ अलिक उहाँलाई अझै पनि अझै चङ्गाइ भएको छैन जस्तो म बुझिरहेको छु होइन। उहाँलाई हिजो अस्ति नैबाट आइतबारको चाहिँ यहाँ एलजीको सङ्गतिमा चाहिँ आउनुपर्छ भन्ने हामीले कुरा गरिरहेको थियौँ। अनि गर्दै गर्दाखेरि आज पर तुर्केमा उहाँको पर छ उहाँको माइत चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि म लिन गएँ। लिन जाँदा चाहिँ अनि बवाल पुरा गाङगाङ र गुरुङ यता उता। हिजो रातिको घटना भएको अरे। अनि आमा बाबुहरूलाई पनि एकदम दुःख भयो। उहाँले ल्याइदिनु खोज्छ, मान्दैन, मान्दैन। त्यो नाना थरी गाली गाली यताउता गर्दै उहाँ मान्दैन। अनि अब के गर्नु भनेर मैले अनि भन्दा भन्दाखेरि अनि मैले भनेँ, लु अब लैजाउँ त, अब ल्याउनु भनेको छ, अब परमेश्वरले अब छोरी ग्रहण गरिसकेको भयो, अनि दुष्ट आत्माहरूले काम गरिरहेको छ, उसलाई चाहिँ अब लानै पर्छ। यस्तो हालतमा हामीले छोड्ने पनि कुरा हुँदैन। जसै भए पनि हामी लान्छौँ भनेर हामीले अनुमति माग्यौँ। अनि एकजना भाइ र मैले जबरजस्ती उसलाई उठाएर उठाएर अनि उठाएर अनि अटोमा हाल्यौँ। अटोमा अनि हाल्यौँ भने मैले निकै ओठेँ, मैले मुखै खोलेर मैले बोलेँ होइन। हाल्दाखेरि यहाँदेखि पछाडि त्यहाँबाट न न भन्दै ऊ चुपचापीसँग यहाँसम्मै ऊ चुपचापीसँग आइपुग्यो। के पनि उसले यताउता न्यानो पनि गर्ने के पनि भएन। अनि त्यो अनि मलाई महसुस भयो, परमेश्वरसँग हामीले एकदम उहाँसँग हामी रह्यौँ भने चाहिँ, उहाँसँग दृढ विश्वासका साथ हामीले रह्यौँ भने चाहिँ हामीसँग चाहिँ परमेश्वरको जिउँदो उपस्थिति, शक्ति अनि साथ सामर्थ्य चाहिँ हाम्रो परिवारबाट चाहिँ त्यो प्रकटीकरण चाहिँ हुन्छ भन्ने हामीले विश्वास उहाँले लिएर हुने रहेछ। उहाँ चाहिँ पक्काको, उहाँ चाहिँ विश्वासको, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले सबैले पनि आफूले आफूले नै हामीले 100% विश्वास गर्नु पर्ने हुन्छ भन्ने मेरो यो थोरै मेरो परमेश्वरको यो गवाही नै भनौँ, एउटा गवाही जस्तो चाहिँ म बाँड्न लागेँ होइन। फेरि पनि उसलाई हामीले अन्तिममा प्रार्थना फेरि अझै पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ होइन। यति भन्दै फेरि पनि सबैलाई जय मसीह।
ए अहिले त घारी भएछ हौ। ल छुट्ने छुट्दैछौँ। प्रार्थना गर्ने टिमभित्र बस्दै हुनुहुन्छ। हामी चाहिँ हिँड्यौँ। यहाँ भाइहरूले के बोक्नु भएको छ, यो के भन्छ, यसको नाम पनि आउँदैन। कुल छ है मौसम चाहिँ अहिले। घाम अब बेलुकीको घाम त्यति खडो हुँदैन होइन, ठिक ठिकै छ अहिले। चिसाङ खोला पनि सुस्त सुस्त भन्दा पनि के हो, धमिलो पो रहेछ त, माथितिर पानी परेको रहेछ। ल गाडी यतातिर कसैले परतिर पनि राख्नु भएको रहेछ। पर चाहिँ हाम्रो यलम्बर भएको जस्तो लाग्यो। म गाडी पर ज्याक्सन भाइको गाडी, यता यता गाडी, यता गाडी।
ल ल, सबैजनालाई जय मसीह।
जय मसीह, ज्याक्सन भाइको तर्फबाट धन्यवाद। डाँडाबाट आउनुभयो?
हजुर।
मलाई त्यस्तो लागेन, गहिरोबाट तपाईँ आउँदै हुनुहुन्थ्यो अहिले। पोइन्ट आउट गरिहाल्यो। ओके, ल अब हामी पनि बाटो लाग्ने, बाटो लाग्ने। यो यस गाडी यो टायर चाहिँ पङ्चर भएको छैन, अस्तिको दिन चेन्ज गरेको टायर लिक भयो भने चाहिँ लिक्विड हाल्नु है भन्दै हुन्थ्यो सोरुमबाट। ल thanks for watching, फेरि भेट्नेछौँ हामी। ल यहाँनिर कस्तो अलिक घाम गयो कि हो। लेटाङ सगुवाबारीबाट सरी यो के भन्छ योहरू केपी शर्मा ओलीले बनाउनु भएको टावर पनि देखिँदो रहेछ दमकको। यो के टावर हो तर देखिरहेको रहेछ। क्यामेराले मजाले कैद नगरे पनि जे होस् आज मौसम उता खुला भएकोले गर्दाखेरि दमकहरू अनि कुन कुन सहरहरू सबै देखिरहेको छ त्यता आसपासको। जे होस् यता अब लेटाङ झर्ने बाटो